नमस्ते, म आज तपाईहरुलाई नयाँ च्याप्टर एउटा अकाउन्टिङ फर लेबर जुन एनइबी को क्लास 12 को क्वेसनमा 2 मार्क्सको आउने गर्दछ। अति सजिलो क्वेसन जुन 2 मार्क्सको आउँछ र यो सिम्पल म्याथमेटिक्स, यसलाई पुरै प्रोसिड्युरहरू फलो गरेर फर्मुला युज गरेर गर्नु पर्दैन। सिम्पली तपाईले एउटा म्याथमेटिकल तरिकाले सल्भ गरेर सजिलै एन्सर निकाल्न सकिने 2 मार्क्सको क्वेसन यहाँ राखेको छु। यो एक्जाममा एनइबी को एक्जाममा 2 मार्क्समा आउने गर्दछ। ल क्वेसन हेरौँ। The standard time allowed for 1 unit of output in 15 minutes भनेको छ है। यहाँ के भनेछ भन्दा एक युनिट प्रड्युस गर्नलाई the standard time allowed for 1 unit of output is 15 minutes. So given हामीलाई के दिइरहेछ त भन्दाखेरि 1 युनिट प्रड्युस गर्नको लागि 1 units equals sorry 15 minutes कति लाग्छ त भन्दा 15 मिनट्स लाग्छ। 15 मिनट्स लाग्छ। Hourly wages rate is 40 per hour भनेको 1 आवरको रुपिस 40 हो। 1 आवरको रेट कति हो त भन्दा रुपिस 40 हो। A worker produce 28 units in a day भनेपछि प्रोडक्सन युनिट 28 युनिट्स प्रड्युस गर्छ भने उसको टोटल वेजेस कति हुन्छ त? यसले प्रोडक्सन 28 युनिट गर्छ भने यसको टोटल वेजेस कति हुन्छ भनेर सोधेछ। अर्थात् तपाईले टोटल वेजेस अथवा रुपिस कति हुन्छ, पैसा कति हुन्छ, कति युनिटको त 28 युनिट्सको। अझ यसलाई अझ समराइज गरेर अझै सानो गराउनु पर्यो भने म के गर्न सक्छु भन्दा उसले प्रड्युस गरेको कति युनिट हो त 28 युनिट्स हो भने 28 युनिट्सको कति रुपियाँ पर्छ त, कति रुपियाँ पर्छ त? यसरी समराइज गर्न सकिन्छ एकदम सिम्पल तरिकाले। 1 युनिट्सको लागि 15 मिनट लाग्छ, 1 घन्टा काम गरेको 40 रुपियाँ पाइन्छ। 28 युनिट प्रड्युस गर्यो भने कति रुपियाँ पाउँछ त उसले भनेर क्वेसनले सोध्न खोजेको छ। अब हामीले के गर्नु पर्यो भन्दा हाम्रो पैसा केमा छ त, मनी टाइम बेसिसमा छ। हेर्नुहोस् त 1 आवरको रुपिस 40 भनेको छ, तर हामीले गरेको वर्क प्रोडक्सन के को बेसिसमा छ त, युनिटको बेसिसमा छ। अब यस्तो बेलामा के गर्ने त भन्दा एकदमै सजिलो तरिका, यो युनिटलाई रुपिस जेमा छ त्यसैमा कन्भर्ट गर्ने। युनिटलाई जुन यो 28 युनिट्सको कति रुपियाँ हो नि त, भनेपछि त्यो रुपियाँ केमा छ त, आवरमा छ। त्यो भएर रुपियाँ आवरमा भएको भएर यो युनिट्सलाई पनि केमा कन्भर्ट गर्ने त, आवरमा कन्भर्ट गर्ने। त्यसको लागि तपाईँसँग माथि बेस छ नि त, 1 युनिट भनेको कति हो त, 15 मिनट्स हो। 28 युनिट्स भनेको कति मिनट्स हो त? सो एज गिभन दिए अनुसार है त, 1 युनिट भनेको 15 मिनट्स हो। 1 युनिट इक्वल्स 15 मिनट्स हुन्छ भने 20 युनिट्स इक्वल्स कति हुन्छ त, धेरै मिनट हुन्छ। यो तपाईँको सिम्पली म्याथमेटिक्स हो। 28 युनिट्स इक्वल्स के हुन्छ त, 15 मिनटभन्दा त धेरै हुन्छ नि त। त्यही भएर 15 इन्टु कति त भन्दा 28 मिनट्स। यो त मिनट भयो, तर हामीलाई मिनट होइन, हामीलाई के चाहिएछ त, आवर चाहिएछ। अब मिनटलाई आवरमा कसरी कन्भर्ट गर्ने त भन्दा 60ले डिभाइड गरेर, यो त एकदम very simple. 15 into 28 divided by 60 गरिदिनुहोस्। यो केमा कन्भर्ट हुन्छ त, आवरमा कन्भर्ट हुन्छ। भनेको 7 आवर्स। उसले कति घन्टा काम गर्यो त भन्दा 7 आवर्स काम गर्यो भने अब एक घन्टाको कति रुपियाँ पाउँछ त, 40 रुपियाँ। भनेपछि त सिम्पल भइहाल्यो। टोटल वेजेस इक्वल्स कति भयो त भन्दा 1 आवरको 40 हो, भनेपछि त 7 आवर्सको कति भयो त, 7 आवर्सको 7 into 40, simply 7 4 28 0 कति हुँदो रहेछ त, 280 रुपिस। हेर्नुहोस् त, यति सजिलै 2 मार्क्सको क्वेसनलाई तपाईँलाई 2 मिनट पनि लाग्दैन, एकदमै इजी छ। फेरि म अर्को क्वेसन पनि गर्नेछु। ल अब यो अर्को क्वेसन हेरौँ। अब यो क्वेसनमा के छ, 2076 GIE set B को क्वेसन छ। यहाँ के भनेछ भन्दा wages rate per unit 1 unit given, हेर्नुहोस् है त, गिभन हामीलाई के देखिरहेको छ त भन्दा Wages rate per unit, 1 युनिटको कति रुपियाँ छ त? रुपिस 10, 10 रुपियाँ छ। फेरि आउटपुट पर आवर एक घन्टामा 1 our equals कति युनिट बनाइन्छ त? 3 युनिट्स प्रड्युस गरिन्छ। Working time for a month, एक महिनामा कति सामान बनाउँछ त भन्दा, कति काम गरिन्छ त भन्दा 200 आवर्स। उसले 200 घन्टा काम गर्छ, 200 आवर्स उसले वर्क गर्छ भने उसले कति पैसा पाउँछ? ल हेर्नुहोस्, अब फेरि यहाँ पनि के छ त? रुपिज, पैसा केमा छ त? युनिटमा छ। हेर्नुहोस् त, 1 युनिटको कति रुपियाँ पाउँछ त उसले? 10 रुपियाँ पाउँछ। तर उसको काम केमा छ त? 200 आवर्समा छ। अब त्यही भएर मैले के भन्छु, हरेक क्वेसन गर्दाखेरि रुपियाँलाई जेमा दिएको छ तपाईँले कामलाई पनि त्यही अनुसार नै कन्भर्ट गरिदिनुहोस्। 1 युनिट इक्वल्स 10 रुपिज भनेको छ, अमाउन्ट अथवा रेट केमा छ त भन्दा युनिटमा छ, तर तपाईँको वर्क केमा छ? आवरमा छ। त्यसले गर्दा अब सिम्पली के गर्नुहोस्, यो वर्कलाई पनि युनिटमा कन्भर्ट गरिदिनुहोस्। त्यसको लागि हामीसँग छ नि त 1 our equals 3 units छ भने as given 1 hour equals 3 unit भने यहाँ कति छ? 200 आवर्स छ। 200 आवर्स इक्वल्स कति हुने भयो त? धेरै हुने भयो। धेरै भएपछि के गर्नु पर्यो? Multiply 3 into 200 which is 3 2 6, 600 units. उसले कति प्रड्युस गर्यो त? 600 युनिट प्रड्युस गर्यो। 1 युनिटको कति पाउँछ त? 10 रुपियाँ पाउँछ। त्यही भएर अब उसको टोटल वेजेस कति हुने भयो त? हेर्नुहोस् है त, टोटल वेजेस 1 युनिटको कति रुपियाँ पाउँछ त? 10 रुपिस। उसले कति प्रड्युस गरेछ त? 600 युनिट्स। त्यही भएर 10 into 600 which is rupees 6000। ल हेर्नुहोस्, भेरी क्विक, एकदमै सजिलो गर्न सकियो। अब अर्को क्वेसन हेरौँ। अब यो हेर्नुहोस्, time allowed for 10 units of output is 1 hour. अब के भनेछ भन्दा गिभन 10 युनिट्स प्रड्युस गर्नको लागि 1 आवर है, अनि आवरली रेट, एक घन्टाको रेट, 1 आवरको रेट कति हो त भन्दा रुपिस 40। 40। प्रोडक्ट पर डे, एक दिनमा माइलाले 55 युनिट बनाउँछ, कान्छाले 62 युनिट बनाउँछ। Wages payable to Maila and Kanchha for one day by using piece wages rate system भनेको छ। अब यो 2 मार्क्सको आउँछ, यसलाई फर्मुला लाएर धेरै तामझाम गर्नुपर्ने केही जरुरी छैन, सिम्पली म्याथमेटिक्सबाट सल्भ गर्नुहोस्। प्रोडक्ट पर डे कसले? माइलाले 55 युनिट बनाएको छ, कान्छाले 62 युनिट बनाएको छ। अब म पहिला माइलाको गर्छु। माइलाले 55 युनिट बनायो भने 55 युनिट तयार गरेको उसले कति रुपियाँ पाउँछ? सिम्पली क्वेसन यही। अब म्याथमेटिकली सल्भ गर्ने कोसिस गर्नुहोस्। 10 युनिट्स भनेको 1 आवर, 1 आवरको उसले कति पाउँछ त? 40 रुपियाँ पाउँछ। भनेपछि यो पैसा जुन प्राइस छ, मनी छ, त्यो मनी के को बेसिसमा छ त भन्दा आवरली टाइमको बेसिसमा छ, आवरको बेसिसमा छ। तर काम उसले केमा गरेछ त? युनिटमा गरेछ। त्यही भएर यो कामलाई पनि यहाँ पैसा जेमा छ त्यही अनुसार कन्भर्ट गर्ने। काम पैसा केमा छ? आवरमा छ। त्यही भएर यो युनिटलाई पनि केमा कन्भर्ट गर्ने त? आवरमा कन्भर्ट गर्ने। ल हेर्नुहोस्, 10 युनिट इक्वल्स 1 our. अब हामीले युनिटरीमा लानु पर्यो। 1 युनिट इक्वल्स कति हुन्छ त? धेरै हुन्छ कि थोरै हुन्छ? थोरै हुन्छ। 1/10 आवर्स, 10 our. अब हामीलाई कति युनिट चाहिएको छ त? 55 युनिट्स चाहिएको छ भने 55 युनिट्स इक्वल्स अब कति चाहिन्छ त? धेरै चाहिन्छ। त्यही भएर 1/10 इन्टु 55 भनेको तपाईँको कति आउँछ त? 5.5 आवर्स।
किनकि 55लाई 10ले डिभाइड गरिदिनुहोस्, 5.5 आवर्स। भनेपछि यो माइलाले कति काम गरेछ त? 5.5 आवर्स उसले काम गर्यो। एक घन्टा काम गर्यो भने कति रुपियाँ पाउँछ त? 40 पाउँछ। टोटल वेजेस कति पाउँछ त? 1 आवरको 40 हो भने 5.5 आवरको के हुन्छ त? धेरै हुन्छ। इन्टु 40 गरिदिनुहोस्, कति हुन्छ भने 20 रुपिज हुन्छ होला। मेरो क्यालकुलेसनले त्यही भन्छ। सिमिलरली त्यही रेट गरेर टोटल वेजेस अफ कान्छा, अब धेरै गर्नु परेन, यो माहिलाको भयो भने अब कान्छाको के गर्नु सक्नुहुन्छ त भन्दा कान्छाको टोटल वेजेस के हुनसक्छ त भन्दा उसले 62 युनिट प्रड्युस गरेछ भने 62 युनिट प्रड्युस गर्नलाई कति समय लाग्छ त्यो निकाल्नुहोस् अनि इन्टु फेरि 40 गर्नु सकिहाल्नुहुन्छ। माइलाको निकालेपछि कान्छाको सेम तरिकाले निकाल्न सकिहाल्नुहुन्छ। एकदमै इजी छ, यही तरिकाले फेरि गर्नुहोला। फेरि म अर्को भिडियोमा अरू अरू कुरा लिएर आउनेछु। त्यतिन्जेललाई नमस्ते।